बिजुलीको पैसा तिर्नुपर्छ, तिराउने भयो कुलमानले भनेर कुलमानलाई हटाउने, अनि कम्बोडियामा लगेर लगानी गर्ने, उहाँहरू चाहिँ गमनकारी। अनि देशको पैसा बाहिर नलैजाउँ, युवा बाहिर नलकेटौँ, युवाहरूलाई नेपालीहरूलाई झुन्डिएर मर्न नदिउँ भनेर भन्दा त्यो चाहिँ प्रतिगमन हुन्छ? त्यसलाई प्रतिगमन हुन्छ?
अब प्रचण्डले राजा
राजालाई पक्रेर पहिला देखाउनु न, राजालाई पक्रेको एक घन्टामा नि यी सबैलाई हामी पक्रिन्छौँ, यी हामी पक्रिन्छौँ। भारतका प्रधानमन्त्रीले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि कस्तो कस्तो ठाउँमा टेकेर गणतन्त्र ल्याएको रहेछ यहाँ। आन्दोलन अब व्यवस्था परिवर्तन नभइन्जेलसम्म आन्दोलन जान्छ। आन्दोलन भोलि नै पनि सकिन सक्छ, पर्सि पनि सकिन सक्छ। व्यवस्था जतिखेर परिवर्तन हुन्छ, मुलुक हामीले जतिखेरसम्म हामीले राज संस्था स्थापना गर्न सक्दैनौँ त्यतिखेरसम्म आन्दोलन गइरहेको छ।
हात डोराएर लिएर आउनुहुन्छ नि त राजालाई, हात डोराएर लिएर आउनुहुन्छ नि त राजालाई।
त्यो सम्भव असम्भव भन्ने कुरो हुँदैन राजनीतिकमा, सम्भवै सम्भवको खेल हो राजनीतिक भनेको। किनभने 2052 सालमा जनयुद्ध सुरु गर्दा पनि नि त्यतिखेरका शासकहरूले त्यही भन्थे क्या, अहिलेका शासकहरूले भन्ने पनि त्यही हो होइन। अन्तिममा गएर गद्दीमा बसेपछि थाहा हुन्छ।
भोलि मुठभेडको स्थिति सिर्जना हुन्छ भन्ने कुरा छ नि, आकलन छ नि, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
मुठभेड यस्तो हुन्छ। आन्दोलन भनेको कुरो के हुन्छ भने आन्दोलनले नै गर्ने कुरा हो क्या।
टाउको अलिकति
त्यो मुठभेड हुन्छ कि शान्तिपूर्ण हुन्छ त्यो भन्न सकिँदैन क्या। आन्दोलनको टाइममा मैले अहिले मुठभेड हुँदैन भनौँला, भोलि होला, भोलि हुँदैन भनौँला, ए होला भनौँला, नहुन सक्छ। आन्दोलन भनेको के हो भन्दाखेरि आन्दोलन किन हुन्छ? आन्दोलन भनेको एउटा आक्रोश हो, हो कि होइन? जनआक्रोश हो होइन?
लिङ्गदेनजीको सहभागिता हुन्छ कि हुँदैन भोलिको आन्दोलन?
लिङ्गदेनजीको सहभागिता लिङ्गदेनजीलाई नि सोध्नुहोस्, त्यो मलाई नसोध्नुहोस् होइन।
अब केपी ओलीले प्रतिगमनको यात्रा सुरु भइरहेछ भनेर भन्नुभएको छ नि तपाईँहरूले।
अनि केपी ओलीलाई हामीले गणतन्त्र ल्याएर प्रधानमन्त्री बनाएको होइन। भारतका प्रधानमन्त्रीले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि कस्तो कस्तो ठाउँमा टेकेर गणतन्त्र ल्याएको रहेछ यहाँ? कस्तो ठाउँमा टेकेर ल्याएको रहेछ गणतन्त्र? अनि एकछिन मारवाडी बिजुलीको पैसा तिर्नुपर्छ, तिराउने भयो कुलमानले भनेर कुलमानलाई हटाउने, अनि कम्बोडियामा लगेर लगानी गर्ने, उहाँहरू चाहिँ गमनकारी। अनि देशको पैसा बाहिर नलैजाउँ, युवा बाहिर नलकेटौँ, युवाहरूलाई नेपालीहरूलाई झुन्डिएर मर्न नदिउँ भनेर भन्दा त्यो चाहिँ प्रतिगमन हुन्छ? त्यसलाई प्रतिगमन हुन्छ?
अब प्रचण्डले राजा ज्ञानेन्द्रप्रति लागेको त्यो गम्भीर आरोपप्रति तपाईँको के छ टिप्पणी?
प्रचण्डको कुरा एउटा कुरो के हुन्छ भने मान्छे भौलाएपछि नि आफ्नो हैसियतभन्दा तल खस्छ क्या। जब मान्छे आत्तिन्छ नि अनि जे पनि भन्छ क्या मान्छेले, त्यो आत्तिएको ऊ हो। म प्रचण्डसँग 20 वर्ष काम गरेको मान्छे हो, कस्तो छ मलाई बानी थाहा छ क्या। त्यसले गर्दाखेरि नि
आइरहेछ।
कस राजालाई पक्रेर पहिला देखाउनु न, राजालाई पक्रेको एक घन्टामा नि यी सबैलाई हामी पक्रिन्छौँ, यी हामी पक्रिन्छौँ।
26 गतेको आन्दोलनमा तपाईँको सहभागिता हुन्छ कि हुँदैन? राप्रपाको आन्दोलनमा
26 गतेको आन्दोलन सान्दोलन म जान्दिनँ होइन, होइन म त्यस्तो आन्दोलन जान्दिनँ।
किन सहभागिता हुँदैन तपाईँको?
हामीले सुरु गरेको भोलिदेखिको आन्दोलन 26 गते नै पुग्दैन, यो कुरा बुझ्नुहोस्। कसैले एकछिन गर्ने भयो, एकछिन एकछिन तपाईँले सोध्न खोजेको राजेन्द्र लिङ्गदेनको कुरा होला होइन, राजेन्द्र लिङ्गदेनको कुरा होला। तपाईँलाई म पृष्ठ के बनाइदिन्छु भने नि यो 26 गते नै पुग्दैन। उहाँले राज संस्था ल्याउने उहाँ बाटोमै हुनु हुँदैन, त्यही भएर 26 गतेलाई पुर्याएको। कुरा बुझ्नुभयो कि? स्पष्ट हुनुहोस्।
नेपाल आफ्नो इतिहासकै असाधारण अवस्थाबाट गुज्रिरहेको तथ्य उजागर छ। देश र समाजको कुनै पनि अङ्ग अवयव स्वस्थ छैन। देश बिरामी छ। देशलाई लागेको रोगको पहिचान गरी निदान गर्न ढिला भइसकेको छ। विद्यमान असाधारण अवस्थामा का निम्ति प्रमुख दलहरू बढी जिम्मेदार भए पनि समग्रमा हामी नेपाली र मूलत हामीले अँगालेको राजनीतिक प्रणाली नै दोषी छ। यस असाधारण अवस्थाबाट देशलाई उन्मुक्त निकास दिने काम पनि हामी नेपालीकै हो। देशमा क्रियाशील सबै राजनीतिक दल, संस्था, शक्ति र आम जनसमुदायको सामूहिक इच्छाशक्ति, प्रयास र सहकार्यबाट मात्र अनुकूल एवं अपेक्षित व्यवस्था र अवस्था परिवर्तन सम्भव छ। यस किसिमको परिवर्तन मात्र स्थायी प्रकृतिको तथा देश र जनताको हित एवं स्वार्थको पृष्ठपोषक हुन्छ। निषेधात्मक सोच, आग्रह, नियत एवं दुराशयको आडमा हुने वा गरिने परिवर्तन राष्ट्र र जनताको स्वार्थ र हित अनुकूल हुँदैन भन्ने ज्वलन्त उदाहरण आज नेपालमा विद्यमान अवस्था र परिस्थिति हो। लोकसम्मति वा जनमतको सम्मान एवं कदर नेपाली राज संस्थाको धर्म र परम्परा दुवै हो। जनमतको सम्मान र कदर गर्दै श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट नेपाली जनताको एकता र अखण्डताको प्रतीकको रूपमा रहिआएको श्रीपेच संविधान सभाको लोकमतलाई शिरोधार्य गर्दै नेपाली जनतालाई सुम्पी बक्सेको थियो। यो शाश्वत सत्य हो कि जनमत थिर र अपरिवर्तनीय हुँदैन। समय, परिस्थिति र घटनाक्रम सापेक्ष हुन्छ, अर्थात् परिवर्तनशील छ। हिजो गणतन्त्र खोजेका सार्वभौम सत्ताका मालिक नेपाली जनताले आज पुनः राज संस्था खोजेका छन्। जनमत थिर र अपरिवर्तनीय स्वरूप र प्रकृतिको हुँदैन भन्ने ज्वलन्त उदाहरण हो नेपालको वर्तमान जनमत। तर यहाँ यो पनि स्पष्ट हुनुपर्छ कि नेपाली जनताको चाहना राजतन्त्र अथवा राजाको शासन होइन, राजनीतिभन्दा माथिको अभिभावकीय भूमिकाको संवैधानिक राज संस्था मात्र हो। संवैधानिक राज संस्थाकै परिकल्पना गरिएकोले राज संस्था सँगसँगै देशमा राजनीतिक दलहरूको अस्तित्व रहनु पर्छ र त्यसका लागि बिना कुनै धनजनको क्षति वर्तमान राजनीतिक दलहरू शान्तिपूर्ण रूपमा सहमतिमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले केही कोणबाट राज संस्थावादीहरू सक्रिय राजतन्त्रका निम्ति प्रयासरत छन् भन्ने गलत भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ। आम नेपाली जनताले विश्वव्यापी मानव अधिकारका मूल्य मान्यतालाई सम्मान गर्ने र जनताको सर्वोच्चतालाई आत्मसात गर्ने राज संस्था खोजेका हुन् भन्नेमा हामी स्पष्ट छौँ। सबै नेपाली जनता, अझ त्यसमा पनि सबै राजनीतिक दलमा आबद्ध देशप्रेमी र राष्ट्रवादी नेता तथा कार्यकर्ता, राजनीतिक विश्लेषक एवं चिन्तक, प्राध्यापक, शिक्षक, विद्यार्थी, पत्रकार, वकिल, स्वास्थ्यकर्मी, विभिन्न अङ्गमा कार्यरत सुरक्षाकर्मी, कलाकार, धार्मिक, सांस्कृतिक र सामाजिक अगुवा, किसान, मजदुर, उद्योगपति र व्यापारी सहित आम नागरिक सबैले यो स्पष्ट हुनु आवश्यक छ कि यस घडीमा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको अपिल पनि प्रति पूर्ण सहयोग र समर्थन गर्नु जनमत वा लोकतन्त्रप्रतिको निष्ठा, धर्म र कर्तव्य हो। निम्नलिखित चारवटा उद्देश्यका साथ त्यसको परिपूर्तिका निम्ति संयुक्त जन आन्दोलन समिति प्रस्तुत भएको छ। संवैधानिक राज संस्थाको पुनर्स्थापना, ख सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, सङ्घीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासन। साथसाथै हामी जनजीविकाका सवाल, गरिब र विपन्नले भोग्नु परेका पीडा, विदेशमा बस्ने र विदेशिन बाध्य युवाका भावना लगायत ब्याङ्क, लघुवित्त, सहकारी र मिटर ब्याज ऋण पीडित तथा सहकारी बचत पीडितको मागलाई उचित रूपमा संशोधन गरिनुपर्छ भन्नेमा दृढ सङ्कल्प छौँ। माथि उल्लेखित चारै बुँदालाई सम्बोधन गर्न केवल वर्तमान संविधानमा सानातिना फेरबदल गरेर सम्भव नै छैन। तसर्थ व्यापक रूपमा सबैले प्रशंसा गरेको 47 सालको संविधानलाई आधार मानेर 72 सालको संविधानको सकारात्मक प्रावधानहरूलाई समेट्दै प्रमुख राजनीतिक पक्षहरूबीच सहमतिको बाटो बनोस् भन्ने हामी चाहन्छौँ। त्यसो गर्दा संविधान र व्यवस्था दुवैमा संरचनागत पुनरावलोकन गर्न सकिनेछ। त्यसबाट मात्र नेपालको क्षीण हुँदै गएको राज्य, राजनीति र समाजलाई ट्र्याकमा ल्याउन सम्भव हुनेछ। अन्यथा यो गौरवशाली इतिहास बोकेको देश बदलिँदो विश्व भू राजनीति तथा बिग्रदो आन्तरिक परिस्थितिमाझ अस्तित्वको सङ्कटतर्फ उन्मुख हुने खतरा बढेर जानेछ। नेपाली समाजले अब थप द्वन्द्व, मुठभेड, तोडफोड, आगजनी र आम हडताल, ध्वंसात्मक हिंसा, प्रतिहिंसा र गृहकलह धान्न वा सहन गर्न नसक्ने धरातलीय यथार्थप्रति संवेदनशील भएर हामीले अहिंसात्मक एवं शान्तिपूर्ण सहकार्यको प्रक्रिया तथा मार्ग रोजेका छौँ। तर विज्ञानको नियमअनुसार क्रिया भएपछि प्रतिक्रिया त हुन्छ नै। यदि यसलाई हाम्रो कमजोरी ठानेर व्यवस्था वा उपेक्षा भएमा त्यसको परिणाम अनुकूल नहुन सक्छ। त्यसैले हाम्रो पहिलो प्राथमिकता राज संस्था पुनर्स्थापना गरेर सर्वपक्षीय सम्मेलनबाट सहमतिको बाटोमा अघि बढ्न सकियोस् भन्ने रहेको छ। विगतमा धेरै पटक राज संस्था पुनर्स्थापनाका लागि एकताबद्ध भएर अघि बढ्ने प्रयास भएको हो, तर त्यो विविध कारणले सम्भव भएको थिएन। पछिल्लो चरणमा धेरै पक्षबाट सबैलाई एकताबद्ध गरेर अघि बढ्न मलाई आग्रह भएपछि मैले झन्डै 87 वर्षको उमेरमा सबैलाई संयोजन गर्ने यो जिम्मेदारी वहन गर्ने निर्णय लिएको हुँ। सुरुवाती समयमा केही प्राविधिक समस्याहरू देखिए पनि सबै समस्याहरू समाधान उन्मुख छन्। प्रमुख राजसंस्थावादी पार्टी तथा समूहहरू सबैले यस संयुक्त जनआन्दोलन समितिलाई साथ र समर्थन गर्ने तथा समितिसँग सहकार्य पनि गर्ने निर्णय गरेका छन्। संयुक्त जनआन्दोलनलाई अघि बढाउन मैले एउटा निर्देशक समिति बनाएको छु। संयुक्त जनआन्दोलन समितिलाई अमूल्य सुझाव तथा सल्लाह प्रदान गर्नका लागि नेपाल ऋषि डाक्टर जगमान गुरुङको संयोजकत्वमा सल्लाहकार समिति रहनेछ। माननीय डाक्टर धवल शमशेर राणा संयोजक रहेको आन्दोलन परिचालन समितिमा देशभरिबाट 1111 सदस्य रहेका छन्, जसलाई अझै विस्तार गर्न सकिनेछ। आन्दोलन परिचालन समिति अन्तर्गत एउटा उच्चस्तरीय कार्यदल पनि रहनेछ। साथसाथै आवश्यक उपसमितिहरू गठन भएका छन्। नवगठित संयुक्त जनआन्दोलन समितिमा जनकमान्डरको जिम्मा दुर्गा प्रसाईलाई दिएको छ। उहाँको नेतृत्वको महाअभियानले राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गर्नु पूर्व नै भोलि चैत्र 15 गतेदेखि सुरु हुने गरी घोषणा गरेको आन्दोलनलाई संयुक्त जनआन्दोलन समितिले अपनत्व लिएको छ। त्यसलाई पूर्ण रूपमा सफल बनाउन हामीले आफ्नो दायित्व सम्झेका छौँ। सो सम्मेलनलाई देश विदेशमा बस्ने सम्पूर्ण नेपालीले साथ र समर्थन दिनुहुनेछ तथा सम्भव भएसम्म आन्दोलन स्थलमै सरिक हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ। ल, चैत्र 16 गते उपत्यकामा घोडे जात्रा पर्व परेको र समस्त नेवार समुदायले उक्त दिन विशेष पर्वको रूपमा मनाउने परम्परा रहेकोले उक्त दिनका लागि हामीले आन्दोलनका कुनै पनि कार्यक्रम राखेका छैनौँ। तर तर चैत्र 17 गतेदेखि आन्दोलनका थप कार्यक्रमहरू हुँदै जानेछन्। आजको मितिले एक हप्ताभित्र सरकारले हाम्रो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा हामी हाम्रो आन्दोलनलाई चैत्र 21 गतेदेखि सशक्त बनाउँदै लैजान बाध्य हुनेछौँ। त्यसबाट सृजित नतिजाको सम्पूर्ण जिम्मेदारी सरकारले लिनुपर्छ। राष्ट्रिय राजनीतिलाई निषेधको दुष्चक्रबाट बाहिर निकाली सहअस्तित्व र पारस्परिक सम्मान तथा समावेशी सहकार्यबाट अगाडि बढाउन सक्दा नेपाललाई वास्तविक समृद्धिको बाटोमा अग्रसर तुल्याउन सकिन्छ भन्ने हाम्रो अटल विश्वास हो। अतः यो लक्ष्य हासिल गर्न हामीले प्रस्तुत गरेका चारवटा मुख्य एजेन्डालाई सबै नेपाली दिदीबहिनी, दाजुभाइ, युवा अवस्थाका छोराछोरी तथा आमा बुबाले समर्थन र सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। साथै समर्थन र सहयोगका लागि हार्दिक अपिल गर्दछु। धन्यवाद।
त्यो फालिएको भनिएको राज संस्थालाई पुनर्स्थापना गराउनको लागि जनविद्रोहका कार्यक्रमहरू सुरु गरेको हामी सबैलाई विदितै छ। यो 62-63 सालमा गरिएको भनिएको कथित जनआन्दोलन कसले गराएको रहेछ, कहाँबाट भएको रहेछ, कुन स्रोतबाट भएको रहेछ, यो आन्दोलन गर्ने गराउने मालिकहरू को रहेछन् र ती मालिकहरूले यहाँ घरेलु व्यवस्थापन गराउनको लागि प्रचण्ड, बाबुराम, माधव कुमार नेपाल लगायतका देशद्रोहमा तल्लीन रहेका कथित नेताहरूलाई कसरी उक्साहटमा पारिएको रहेछ, कसरी दाना पानी खुवाइएको रहेछ भन्ने कुरा मैले भनिरहनु पर्दैन। यो जसले दाना पानी खुवाएको थियो, जसले उक्साहटमा पारेको थियो, त्यो मालिकले नै पटक पटक त्यो चरित्रको सम्बन्धमा व्याख्या गरिसकेको छ। मूलभूत रूपमा मैले अहिले भन्न खोजेको चाहिँ त्यो एउटा पराधीन चरित्र थियो। विदेशीहरूको उक्साहटमा मूलत 2058 साल जेठ 19 गते राजा वीरेन्द्रलाई र राजा वीरेन्द्रको वंशनाश गराइए पछाडि त्यो पनि त्यही चरित्र र त्यही पात्र थियो जसले राजा वीरेन्द्रको वंशनाश गरायो। त्यो वंशनाश गराउने चरित्र र पात्रले नै नेपालका यिनै पराधीन भएका माधव कुमार नेपाल, बाबुराम भट्टराई, प्रचण्ड र तत्कालीन नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई घरेलु व्यवस्थापन गर्न लाएर 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको विदेशी खुफिया एजेन्सीको थिङ्क ट्याङ्कहरूबाट एउटा ठुलो डिजाइन गरेर योजना बनाएर नेपालमा राज संस्थाको अन्त्य गर्ने उद्देश्यबाट पहिलो स्टेपमा राजा वीरेन्द्रको वंशनाश गरियो। र जब राजा वीरेन्द्रको वंशनाश गरियो, राजा वीरेन्द्रको वंशनाश गर्ने कुकर्ममा, अपराधमा र त्यो अपराधको मतियारको रूपमा गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्ड र बाबुराम भट्टराईलाई यी पराधीन चरित्रहरूलाई नेपालमा घरेलु व्यवस्थापन गराउने जिम्मा दिएको थियो विदेशीहरूले र यिनै व्यक्तिहरूद्वारा वीरेन्द्रको वंशनाश गरियो। यो मैले 58 जेठ 19 को त्यो आतताई घटनालाई किन अलि स्ट्रेसका साथ भनिरहेको छु भने त्यो घटना नै खास गरी नेपालमा कालजयी गौरवमय इतिहास भएको राज संस्थाको अन्त्य गर्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा रहेको थियो र त्यसमा धेरै हल्ला खल्ला गरे यिनै घरेलु व्यवस्थापन गर्ने त्यो हत्याका मतियारहरू र ती चरित्रहरूले नेपालमा नेपाली नागरिकहरूलाई भ्रममा पारे। त्यो भ्रम के थियो भन्दाखेरि थिङ्क ट्याङ्कहरूले दिएको सुझाव अनुसार राजा ज्ञानेन्द्रका कुनै परिवारलाई केही पनि गर्नु हुँदैन, जसको कारणले गर्दाखेरि भोलि दोष लगाउन सजिलो होस् र हामी वास्तविक र खास हत्याराहरू चाहिँ उम्किन पाऊँ। तर नेपाली नागरिकहरूले थाहा पाइसके खास हत्यारा को रहेछ।
नेपालमा राज संस्थाको अन्त्य गर्नको लागि गरिएको त्यो पहिलो कडीको रूपमा, फाउन्डेसनको रूपमा 58 सालको घटना किन घटाइएको रहेछ भन्ने कुरा र घरेलु व्यवस्थापन गर्ने त्यो हत्या आतताई घटनाका मतियारहरू को को रहेछन् यहाँ भन्ने कुरा नेपाली नागरिकहरूले थाहा पाइसके र ज्ञानेन्द्रको वंशलाई केही नगर्नुको मूलभूत कारण भनेको दोष लगाउनका लागि उनलाई बचाइयो, उनको परिवारलाई बचाइयो र त्यो विदेशी खुफिया एजेन्सीका थिङ्क ट्याङ्कहरूले गर्ने सोच्ने नै आम मानिसहरूलाई, मास मानिसहरूलाई, ठुलो सङ्ख्याका मानिसहरूलाई यस्तो भ्रम पारेर त्यस्ता प्रकारका अपराधहरू घटाउने गर्दछन् र यो घटना पनि त्यसैमा आधारित छ र त्यो एउटा कडीको रूपमा रहेको घटनाबाट नेपालमा राज संस्थाको अन्त्य हुने एउटा परिदृश्य नेपालमा खडा भयो। त्यो भनेको के हो भन्दा नेपाली नागरिकहरूलाई भ्रममा पारियो र नेपालको गौरवशाली इतिहास भएको राज संस्था अलोकप्रिय बनाइयो। त्यो अलोकप्रिय डिजाइन अन्तर्गत बनाइएको थियो, तर अहिले आएर नेपाली नागरिकहरूले त्यसको वास्तविकता र वास्तविक हत्याराहरू पत्ता लगाइसके। अब नेपाली नागरिकहरूले जब त्यो कुरा बुझे, यो गौरवशाली इतिहास भएको राज संस्थाको पुनर्स्थापनाका लागि नेपाली नागरिक नै फेरि जनविद्रोहको रूपमा खडा भइसकेका छन्। अहिले अगाडि मैले भनेका ती चरित्र र पात्र जुन राजदरबार हत्याकाण्ड गराउनको लागि विदेशी खुफिया एजेन्सीको डिजाइनमा घरेलु व्यवस्थापनमा मतियारको भूमिका निर्वाह गरिरहेका थिए, तिनी चरित्र र पात्रहरूले थाम्नको लागि आफ्नो यो लुट धन्दालाई, लुटको साम्राज्यलाई बचाउनको लागि नेपाली जनतामा एउटा भ्रम पार्न थाले, अर्को भ्रम पार्न थाले। त्यो भ्रम भनेको चाहिँ के हो भन्दा यो त सामन्ती व्यवस्था हो, यो शोषकहरूको व्यवस्था हो राज संस्था भनेको, र यो सामन्ती र शोषकहरूको व्यवस्थामा लाग्ने र त्यसका अनुयायी बन्ने, त्यसको पक्षपोषण गर्नेहरू भनेका रैतीहरू हुन् भन्न थाले। त्यो रैती भन्ने शब्दावली अहिले बजारमा प्रशस्त मात्रामा भेटिन्छ। यिनै अगाडि मैले भनेका चरित्र र पात्रहरूले आफ्ना भक्तजनहरूलाई, दासहरूलाई खटाएर यो रैती भन्ने शब्दावली प्रयोग गरेर ह्युमिलेसन गर्ने नेपाली नागरिकहरूलाई रैती त हुनु हुँदैन कि क्या हो भन्ने जस्तो बनाउने एउटा त्यो भाष्य निर्माण गरेको अहिले पाइन्छ। अगाडि एउटा भ्रम, एउटा अफवाह सिर्जना गरेको कुरा मैले व्याख्या गरेँ। अहिले रैती त हुनु हुँदैन कि क्या हो नेपाली नागरिकले भन्ने एउटा मनोविज्ञान क्रिएट गरेर नेपाली नागरिकहरूलाई फेरि अगाडि मैले भनेको त्यो गौरवशाली इतिहास भएको राज संस्था पुनर्स्थापना हुने अन्तिम अवस्थामा रहेको यो जुन परिस्थिति छ, त्यो परिस्थितिबाट नेपाली नागरिकहरूलाई डिरेल गराउनको लागि यो रैती भन्ने शब्दावलीलाई भ्रमपूर्ण तरिकाले नेपाली नागरिकमा सम्प्रेषण गरिरहेको परिस्थिति छ। त्यसैले यो शब्दावलीको बारेमा हामी गौरवका साथ छाती फुलाएर भन्न चाहन्छौँ, ती पराधीन चरित्रहरूलाई, विदेशीका भरियाहरूलाई हामी रैती नै हौँ, तर तिमी जस्तो पराधीन रैती होइनौ। हामी विदेशीका रैती होइनौ। हामी विदेशीको कलो खाएर आफ्नो देश नेपालको विरुद्धमा अपराध गर्ने रैतीहरू हामी होइनौ। यो रैती मूलभूत रूपमा शब्दावली कस्तो शब्दावली हो भन्दाखेरि एउटा निश्चित रीतिबाट त्यो रीति फलो गर्ने, त्यो रीतिलाई मान्ने र त्यो रीतिको अनुसरण गर्ने समूह व्यक्तिलाई रैती भनेर भनिन्छ। हामी त्यही रैती हो जसले यो देश विदेशीको पन्जाबाट बचाएर स्वाधीन गरायो, त्यो स्वाधीनताको पक्षमा रहेको हामी रैती हो। त्यो रीतिको हामी अनुयायी हो, त्यो रीतिको हामी फलोवर्स हो, त्यो रीतिको हामी शिष्य हो। त्यस कारणले गर्दा हामीलाई त्यसमा रैती हुनमा गौरव छ। यो देश यदि शाहवंशका राजाहरूले नबचाइदिएको थियो भनेदेखि अहिले हामी पश्चिम बङ्गालको कुनै एउटा विदेशीका घरहरूमा यी तिमीहरू जो विदेशी चरित्र छ, पराधीन चरित्र छ, तिमीहरू समेत अहिले ममता ब्यानर्जीको घरमा चौकीदार भएर बस्नुपर्ने परिस्थिति बन्थ्यो होला। तर हामीलाई यही माटोमा स्वाधीन भएर स्वतन्त्र नागरिकको रूपमा, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको रूपमा हामीलाई जुन बन्ने परिस्थिति सृजना गर्यो, हामी त्यो परिस्थिति र त्यो विचार अनि त्यो रीतिका रैतीहरू हौँ। हामी त्यसमा गर्व गर्न चाहन्छौँ। त्यति मात्र होइन, राजा महेन्द्रले विश्वका महाशक्तिशाली देशहरूसँग आफ्नो चातुर्यतापूर्ण कूटनीति मार्फत यो देशलाई विश्वका सबै देशहरूमा एउटा शान्तिपूर्ण, शान्तिप्रिय र गौरवमय इतिहास भएको, इतिहासको कुनै पनि कालखण्डमा कसैको पराधीन नभएको, कसैको अधीनमा नरहेको स्वतन्त्र मुलुकको रूपमा स्थापित गराए। हामी हो त्यो विचार र हामी त्यो चरित्रका अनि हामी त्यो रीतिका रैतीहरू हौँ। त्यसको ठ्याक्कै उल्टो तिमी पनि रैती नै हौ, तर कस्तो रैती भन्दा नेपालको विरुद्धमा सबै प्रकारका अपराध गरेर, आफ्नो देशको विरुद्धमा सबै प्रकारका हरकत गरेर, आफ्नो देश र आफ्नो स्वाधीनताको विरुद्धमा जस्तो सुकै पनि सौदाबाजी गर्न सक्ने त्यो रीतिका तिमी रैती हौ। त्यसैले यो रैतीको लामो परिभाषा छ। तिमी कुन रीतिका रैती हौ र हामी कुन रीतिका रैती हौँ, हामी दुईटै रैती हौँ। मैले अगाडि भने हामी कसैको पनि अधीनमा नबस्ने स्वतन्त्र नेपाली त्यो हुने त्यो रीतिका रैती हौँ भने तिमी खान पाएको अवस्थामा, कसैले केही दिएको अवस्थामा आफ्नो देश समेत बेचेर, आफ्नो देशको स्वाधीनता बेचेर, आफ्नो देशको इज्जत बेचेर, आफ्नो देशको गौरव बेचेर, आफ्नो देशको मौलिक धर्म संस्कार संस्कृति बेचेर खाने त्यो रीतिका रैती हौ। त्यसैले तिमी र हामीमा यो एउटा महत्त्वपूर्ण रैती रहने भिन्नता रहेको छ। अब म यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकलाई निवेदन गर्न चाहन्छु, कुन प्रवृत्तिको रैती बन्ने? स्वाधीन प्रवृत्ति, स्वाधीन रीतिको रैती बन्ने, पृथ्वीनारायण शाह र महेन्द्रले अङ्गीकार गरेको नीतिको रैती बन्ने, राजा वीरेन्द्रले संसारका देशहरूलाई शान्ति घोषणा गरियोस्, नेपाललाई शान्ति क्षेत्रको घोषणा गरियोस् भनेर बुद्धभूमि नेपाललाई एउटा शान्ति क्षेत्र घोषणा गर्ने त्यो रीतिको रैती बन्ने, वा 240 वर्षदेखिको गौरवशाली गद्दी श्रीपेच गुमाउँदा समेत कुनै हडबडाहट नगरिकन स्थिर रूपमा धैर्यताका साथ धैर्य धारण गरेर सहनशीलता र सहिष्णु बनेर बस्ने राजा ज्ञानेन्द्रको त्यो रीति, त्यो परिस्थिति र त्यो चरित्रको पनि हामी रैती हौँ। त्यसैले हामी स्वाधीनताका रैती हौँ, हामी शान्तिकामी हौँ, शान्ति याचनाका रैती हौँ, हामी विकास प्रेमी हौँ। राजा वीरेन्द्रले पराधीन नहुनको लागि, राजा महेन्द्रले पराधीन नहुनको लागि, यही देशलाई आत्मनिर्भर बनाउनको लागि यो देशमा खोलेका उद्योग धन्दा कल कारखाना, त्यो चरित्रका हामी रैती हौँ। तिमी जस्तो भिख मागेर विदेशीको कलो खाएर आफ्नै देशको सबै साधन स्रोत, प्राकृतिक खनिज पदार्थ, जल स्रोत समेत बेच्ने रीतिका हामी रैती होइनौँ। त्यसैले मैले भने यो रैती हुनुमा हामी गर्व गर्छौँ, तर स्वाधीनताका रैती हौँ। हामी गौरवशाली त्यो अर्थमा कालजयी इतिहास भएको राज संस्था पुनर्स्थापना गराउन चाहन्छौँ। अर्को कुरा, तिमीले इजम वाद अर्थात् सिद्धान्तलाई मान्छौ, त्यो भनेको तिम्रो मार्क्सवाद हो, लेनिनवाद हो, क्राइस्टवाद हो, माओवाद हो। ती सात समुद्र पारीका अहिले मैले नाम लिएका होला विचारक होलान् कुनै समयका, त्यो समयमा तिनीहरूको विचार र तिनीहरूको सिद्धान्त तत्त देशहरूमा उनीहरूका देशमा अनुकूल थियो होला, त्यहाँ अङ्गीकार गरियो होला। तर यो देशको लागि र यो देशको नाम समेत नसुनेका तिम्रा ती अहिले मैले नाम लिएका तिमीले कुल देवताको रूपमा पूजा गर्ने मार्क्स, लेनिन, माओ लगायतका विदेशी विचारकका हामी दास होइनौँ। हामी यही देशको राज संस्थालाई एउटा सिद्धान्त, एउटा विचार, एउटा रीति, एउटा परम्पराको रूपमा स्थापित गर्ने र त्यो गौरवशाली इतिहास भएको राज संस्थाको विचारबाट, राज संस्थाको नीतिबाट, राज संस्थाको सिद्धान्तबाट त्यो तिम्रो मार्क्सको भन्दा यो नेपालको लागि पृथ्वीनारायण शाहको विचार सिद्धान्त कम महत्त्वपूर्ण छैन, कम महत्त्वपूर्ण छैन मात्र होइन, कुनै पनि योगदान छैन तिम्रो मार्क्सको नेपालको माटोको लागि, कुनै पनि योगदान छैन लेनिनको यो नेपालको माटोको लागि र यो नेपाली नागरिकको लागि, कुनै पनि योगदान छैन तिम्रो माको यो नेपालको माटो र नेपाली नागरिकको लागि। तर पृथ्वीनारायण शाहको यो माटो निर्माण गर्नमा, यो देश निर्माण गर्नमा मात्र होइन, विदेशीहरूबाट जोगाएर स्वाधीन राख्नमा महत्त्वपूर्ण भूमिका छ। हो, त्यही गौरवशाली कालजयी इतिहास भएको राज संस्थालाई एउटा सिद्धान्त, विचार र संस्थाको रूपमा विकास गरेर हामी राज संस्था पुनर्स्थापना गराउने विचार समूह र त्यो रीतिका हामी रैतीहरू हौँ। त्यसैले हामी विदेशी धर्मबाट प्रभावित हुन चाहन्नौँ, हामी विदेशी सिद्धान्त र विचारबाट प्रभावित हुन चाहन्नौँ। हामीलाई त्यो अभावै छैन। कूटनीतिक विचार यही देशमा जन्मिएको छ, शान्तिको विचार यही देशमा जन्मिएको छ। विश्व परिवेशमा विकास निर्माण र आधुनिकतातर्फ कसरी उन्मुख हुनुपर्छ भन्ने विचार राजा महेन्द्रले यही देशमा जन्माएका छन्। धैर्यता र सहिष्णुताको विचार राजा ज्ञानेन्द्रबाट यही देशमा स्थापित भइसकेको छ। तिम्रो कुर्सी खुस्किँदाखेरि हामी यहाँ छौँ भनेर रोइ कराई गरेर सडकमा बसे जस्तो राजा ज्ञानेन्द्रले गरेनन्। त्यति सहिष्णु बने, त्यति धैर्य धारण गर्न सके। त्यसैले त्यो सहिष्णुता र धैर्य धारण अर्को एउटा महत्त्वपूर्ण मानव जीवनको लागि चाहिने विचार हो, सिद्धान्त हो, त्यो एउटा रीति हो, त्यो एउटा नीति हो। त्यसैले हामी राजा वीरेन्द्र, राजा महेन्द्र, राजा ज्ञानेन्द्र र खास गरी पृथ्वीनारायण शाहको विचारलाई एउटा संसारभरि फैलाउने र यो विचारबाट अरूलाई चाहिँ, अरू देशलाई चाहिँ, अरू देशका नागरिकलाई चाहिँ अनुयायी बनाउने एउटा प्रयासमा समेत छौँ। यो हामी संस्थाको रूपमा र एउटा विचारको रूपमा स्थापना गर्न चाहन्छौँ। नेपालको राज संस्था कुनै एउटा व्यक्तिलाई स्थापना गराउने, अहिले हाम्रो लडाइँ र हाम्रो विद्रोह कुनै एउटा व्यक्तिलाई स्थापना गराउने विद्रोह वा लडाइँ होइन, सङ्घर्ष होइन। त्यसैले नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलमा आबद्ध भएर ती दलको विचारमा रहेका आम नेपाली नागरिकहरूलाई यो लोकप्रिय सञ्चार माध्यम मार्फत म पुनः अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, एकपटक छातीमा हात राखेर हेर्नुहोस्। हाम्रो यो देशमा जहाँ धेरै ठुला ऋषिमुनिहरूले, विचारकहरूले तपस्या गरेर एउटा मानव जीवनका लागि दर्शन उत्पत्ति गरेका छन्, दर्शन निर्माण गरेका छन्, यही देशमा सबै नीति, थिति, रीति, दर्शन, सिद्धान्तको विकास भएको छ। तपाईहरू छातीमा हात राखेर भन्नुहोस्, अब हामीले विदेशी नीति, थिति, रीति र सिद्धान्तको किन अनुयायी बन्नु पर्यो? यो देशमा त्यसको अभाव हो र? त्यसैले हामी हाम्रो नीतिमा, हाम्रो थितिमा, हाम्रो विचारमा, हाम्रो रीतिरिवाजमा र हाम्रो सिद्धान्त विचारमा हुर्किने परिस्थिति निर्माण गरौँ। यो देशलाई पराधीन नबनाऊ। अहिले हामी सबै वस्तुहरू हामी जुन दैनिक जीवनमा उपभोग गर्छौँ ती वस्तु उपभोग गर्ने सिलसिलामा मात्र हामी पराधीन भएका छैनौँ, हामी विचारमा समेत पराधीन भयौँ। मार्क्स को हो, लेनिन को हो, माओ को हो, जिजस क्राइस्ट को हो, तिनीहरूका भन्दा महान विचारकहरू हाम्रो देशमा उत्पत्ति भए कि भएनन्, जन्मिए कि जन्मिएनन्? आफ्नै देशमा उत्पत्ति भएका जन्मिएका विचारकहरूको विचारलाई हामी हाम्रो गौरवशाली सिद्धान्तको रूपमा विकास किन नगर्ने? त्यसलाई गौरवशाली सिद्धान्तको रूपमा स्थापित किन नगर्ने? र नेपालीहरूलाई विचारमा पनि स्वाधीन किन नबनाउने, आत्मनिर्भर किन नबनाउने? विदेशीको विचार मान्नुपर्ने उहाँहरूको एउटा तर्क छ अहिले कि त्यो त विचार हो, विचार त जुनसुकै देशको मान्न सकिन्छ, ठिक छ। हाम्रो देशमा त्यो विचार उत्पत्ति भएको छैन भने अरूको देशबाट निर्यात गर, आयात गर, अरूको देशबाट ल्याऊ। होइन, हामी हाम्रै देशमा ती सबै खालका विचारहरू संसारमा भएका विज्ञान, प्रविधि, शान्ति, विकास, प्रगति, उन्नति, समृद्धि सबै विचारहरू यही देशमा उत्पत्ति भएको छ। त्यो उत्पत्ति गर्ने कुरा, त्यो उत्पत्ति गर्ने काम यही देशमा जन्मेका नागरिकहरूबाट भएको छ, जुन हामी गौरव गर्छौँ। ती विचारकहरूको विचारलाई नै हामी अवलम्बन गर्दा, अङ्गीकार गर्दा स्वाधीन हुन्छौँ भने विदेशीहरूको विचारलाई किन मान्ने? त्यस कारणले गर्दा हामी विचारमा समेत स्वाधीनता कायम गर्ने लक्ष्यका साथ राज संस्था पुनर्स्थापना गराउने त्यो करिब करिब अन्तिम चरणमा पुगिसकेको छ।